नै सत्तामा पुगिसकेपछि त्यो बाचाहरू जहिले पनि सत्तामा आसीन मानिसहरूले त्यो बिर्सिसकेको हामी देख्दछौँ। आजभन्दा 2-3 महिना, सायद 2 महिना अघि मात्रै खुसी पनि लागेको थियो, सरकारले तपाईँहरूको कतिवटा कुरालाई एड्रेस गरेर 8 साल पछाडि रेगुलराइज गर्ने कुराहरू हामीले सुन्नुमा पायौँ। तपाईँहरूको साथीभाइको प्रेस कन्फरेन्स मार्फतबाट पनि यो कुराहरू चाहिँ कति हद समेतको लागि चाहिँ यो समाधान भयो जस्तो हामीलाई लाग्यो। तर फेरि अगाडि मात्रै एडकमा कार्यरत शिक्षकहरू फेरि एडुकेसन डिपार्टमेन्टमा फेरि भेला हुनुपर्ने स्थिति हामीले देख्यौँ। बडो दुर्भाग्यपूर्ण कुरा हो। अस्तिदेखि नै मलाई तपाईँहरूको यो जुन चाहिँ मुद्दा छ, मेरो यो खुट्टा कुटकुट्याउँदै थियो, जानुपर्छ, त्यहाँनिर पुग्नुपर्छ, समर्थन दिनुपर्छ भन्ने मलाई लागिरहेको थियो। तर के हुन्छ भन्दाखेरि आफू जाँदाखेरि पनि कतिपल्ट आफू गएको एउटा हृदयबाट समर्थन गर्नु चाहँदाखेरि पनि कुरालाई गलत दिशापट्टि लोग्ने हाम्रो समाजमा हामीले देखिरहेको छौँ। दिनरात दिनरात तपाईँहरूको प्रोटेस्ट के कसो भइरहेको छ त्यो भन्ने त्यो कुराको चिन्ताले मलाई खाइरहेको छ। तपाईँहरू कतिजनालाई सर्वविदित भएको छ छैन, मेरो आमा र बाबा दुईजना बिरामी हुनुहुन्छ। म 2-3 दिन पछाडि बाबालाई लिएर बाहिरनिर उपचार गर्नुपर्ने स्थिति भइरहेको छ भन्दा आज मैले यो कुराहरू किन भन्दैछु भन्दा आज एडोक टिचर्सको प्रोटेस्टको कुराहरू सामाजिक सञ्जालमा हाम्रा सिक्किमको जनमानिसले पनि हेरिरहेका छन्। म यो शब्द प्रयोग गर्दैछु, अन्यथा नलिनुहोस्, कतिजनाले मजा पनि लागिरहेको छ, अन्त फेसबुकमा समर्थन पनि दिइरहेको छ, "We are with you, we will stand by you." तर असलमा गएर चाहिँ मैदानमा आएर समर्थन गर्ने चाहिँ हामी कमै देख्छौँ। हुन त मैले यो पनि भन्नु चाहेको होइन कि सबैजना आएर चाहिँ यहाँनिर चाहिँ फलाकेर कराएर ल एन्ड अर्डर सिचुएसनलाई डिस्टर्ब गर्ने सबैजनाले यस्तो गर्नु पर्दैन। तर सोलिडारिटीको रूपमा आएर हामी पनि छौँ, तपाईँहरूको जुन चाहिँ डिमान्ड छ जायज छ भन्दैछ भने सायद सत्तामा बस्ने दुई चारजना मानिसहरूलाई पनि अलिक प्रेसर पर्थ्यो होला भन्ने मलाई लाग्छ। शिक्षिकाहरूको भूमिका हाम्रो समाजमा साँच्चै नै साँच्चै नै सराहनीय छ। 15,000मा, 20,000मा कस्तो प्रकारले पेट पाल्दै होला, कस्तो प्रकारले घर पाल्दै होला, कस्तो प्रकारले आफ्नो जीविका चलाउँदै होला भन्ने के थाहा। आज म तपाईँहरूलाई यहाँनिर भन्नु लागि मैले कुनै तपाईँहरूलाई चम्काउनु लागि सरकारको विरोध इत्यादि, मलाई सरकारसँग मतलब छैन, मलाई आन्दोलनसँग मतलब छैन, मलाई केवल न्यायसँग मतलब छ। शिक्षक हुनु, अध्यापक हुनु सजिलो छैन। ग्रेजुएसन गर्छौँ हामीले, त्यहाँबाट मास्टर्स गर्छौँ, त्यो पछाडि बिएड गर्नुपर्ने कम्पलसरी एनसिटिईको नर्म्समा, त्यो पछाडि टिचर्स एलिजिबिलिटी टेस्ट पास गर्नुपर्ने, त्यो पछाडि इन्टरभ्यू पास गर्नुपर्ने, त्यहाँदेखि निमित्त 15, 20, 25 हजारको नोकरीमा होइन, एक न एक दिन त हाम्रो रेगुलराइज हुन्छ। कतिपल्ट म तुलना पनि गर्नु मनपर्छ, साथै एकै साथमा हामी काम गर्दै गरेको हुन्छौँ। हामीले भन्दाखेरि मलाई पनि तपाईँहरूको अंश जस्तो लाग्छ मलाई। एकातिर अर्को गुरुबाउले 1 लाख रुपियाँ खाँदै गरेको हुन्छ, 50-60 हजार रुपियाँ खाँदै गरेको हुन्छ, आफूले चाहिँ 15, 20, 25 हजारमा कस्तो प्रकारले काम, किनकि आर्थिक रूपले पनि काहीँ न काहीँ गएर आफ्नो मोरल डाउन हुन्छ नि त। मलाई लाग्दछ 8 सालको जुन चाहिँ मियाद लागेको छ त्यो पनि एउटा शोषण जस्तो लाग्छ मलाई। एक्सप्लोइटेसन हो यो, एक्सप्लोइटेसन हो यो। आज 15,000 रुपियाँ गएर चाहिँ एउटा दसैँको लुगा किन्नु अथवा हाम्रो लोसारकोमा जाउँ त सपिङ गर्नु, एकजनालाई एउटा राम्रो लुगाको जोडी आउँदैन। तर सत्तामा बस्ने पाखण्डहरूलाई कसैलाई पनि यो अनुभूति हुँदैन। केवल एउटै कुरा मात्रै याद हुन्छ, सत्तामा बसिरहनु पर्ने र धन कमाउनु पर्ने। तपाईँहरूको यो इस्यु जुन चाहिँ छ, तपाईँहरूको यो इस्यु जायज छ, आफ्नो दृष्टिकोणबाट यो जायज छ। तपाईँहरूले हिजो र आजदेखिको यहाँनिर हिजोदेखिको प्रोटेस्ट गर्नुभएको छ, यो तपाईँहरूको मौलिक अधिकार हो, यो तपाईँहरूको मौलिक अधिकार म यो भन्नु चाहन्छु।
भारत देश, म त जहिले पनि एउटा सानो भए पनि संविधान बोकेर नै हिँड्ने गर्छु। यो संविधानले चल्ने गर्छ। यहाँनिर कोही मुख्यमन्त्री, प्रधानमन्त्री, मन्त्री, DC, secretary, chief secretary ठुलो होइन। यो संविधानको मुनि हामी चल्नुपर्छ भन्ने यो सबैजनालाई ज्ञात हुनुपर्छ। म अब प्रत्यक्ष तपाईँहरूको आज जुन चाहिँ प्रकारले जबरजस्ती प्रकारले यहाँबाट हटाइने त्यो कुरामा म जानु चाहन्छु। यहाँनिर जो डिसी हुनुहुन्छ, इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिसबाट हुनुहुन्छ, Union Public Service Commission pass गरेर आएको मानिस हुनुहुन्छ। र आज मैले यो कुरा भन्दाखेरि चाहिँ इन्द्रलाई स्वर्गलोक देखाएको जस्तै हुन्छ होला, तर पनि भन्नु करै लाग्छ। सूर्यलाई चाहिँ धिप्री देखाएको जस्तो हुन्छ होला, तर भन्नु करै लाग्छ। के हो भन्दाखेरि डिसी साहबलाई म प्रत्यक्ष रूपले सम्बोधन गर्न चाहन्छु। हिजो जुन चाहिँ तपाईँको अर्डर आएको छ, त्यो अर्डरमा मैले के देखेँ भन्दाखेरि 2 दिन प्रोटेस्ट गर्ने पर्मिसन दिन्छु भनेर त्यस्तो त्यस्तो देखेँ मैले। है, मैले सेभ गरिरहेको छु, त्यस्तै होइन? डिसी साहब, तपाईँलाई पर्मिसन कसले माग्यो भनेर भन्नु चाहन्छु म। पर्मिसन कसले माग्यो? हामी पनि अलिअलि त कानुन जान्दछौँ नि त। अब प्रत्यक्ष रूपले आर्टिकल 19(1)(a) र बी हेर्नुहोस्। Freedom of speech and expression, Article 19(1)(a), freedom to hold peaceful procession or protest, Article 19(1)(b) हेर्नुहोस्। हामीलाई शान्तिपूर्ण रूपले हामीले प्रोटेस्ट गर्नु पाउँछ त? यो त संविधानले दिएको हक अधिकार, मौलिक अधिकार हो त हाम्रो। आज यदि सिक्किम भारतवर्षको अङ्ग हो भने, यदि सिक्किममा चाहिँ संविधान, भारतको संविधान लागू हुन्छ भने प्रोटेस्ट गर्नु पाउनुपर्छ। प्रोटेस्ट गर्नु पाउनुपर्छ, यो हाम्रो अधिकार हो। अब एकछिन पछाडि पुलिस पर्सनलहरू आउनुहुन्छ होला, तपाईँहरूलाई जबरजस्ती हटाउने कोसिस गर्नुहुन्छ होला। म यो भन्नु चाहन्छु, कहिले पनि ल एन्ड अर्डरलाई आफ्नो हातमा नलिनुहोस्। तर प्रश्न उठ्छ, आज हामी भारत देशको नागरिक भएर फन्डामेन्टल राइट भन्छौँ नि, Part 3 of the Constitution, हामीले प्रोटेस्ट गर्नु पनि नपाउने? यहाँनिर सडक जाम गरेको छौँ न त, कसैलाई हिर्काएको, गुन्डागर्दी, मुख छाडेको छौँ न त? म सरकारलाई प्रश्न सोध्न चाहन्छु, कहाँसम्मको न्यायगत कुरा हो यो? तपाईँहरूले भन्नुहुन्छ प्रोटेस्ट गरिरहने फल्ना ढिस्का, मेरो सन्दर्भमा भन्छ त्यो नवीन किरण भन्ने त एन्टी इस्टाब्लिसमेन्ट मान्छे हो, जहिले पनि प्रोटेस्ट गरिरहन्छ। तर जब चाहिँ अन्याय देख्छौँ, नबोल्नु, बोल्नु नपाउनु। र त्यसले गर्दाखेरि चाहिँ हिजोको जुन चाहिँ डिसीको पर्मिसन दिएको 2 दिन भन्ने चाहिँ त्यो इलिगल हो, त्यो अनकन्स्टिट्युसनल हो, त्यो फन्डामेन्टल राइटको इन्फ्रिन्ज गर्ने त्यो एउटा अर्डर हो। प्रोटेस्ट गर्नु पाउनुपर्छ। यो किम जोङ उनको नर्थ कोरिया होइन। यो इदी अमिनको यो पहिलाको त्यो अफ्रिकाको एउटा देश थियो नि, त्यो होइन। यो हिटलरी शासन, पहिला जर्मनीको त्यो शासन होइन। र भनिएको छ कि अधिकार दिएको हुन्छ हामीलाई, आफ्नो अधिकारलाई लिनु पनि हामीले जान्नुपर्छ, हामीले सिक्नुपर्छ। म यो भन्न चाहन्छु। कतिपल्ट यो कालो र सेतो लुगा लाउने गर्छु कि, अन्त मलाई साथीहरूले भन्नुहुन्छ, तपाईँ ज्यादा प्रोटेस्टर हो कि कोर्टमा लाग्नुहुन्छ अन्त होइन, कोर्टमा पनि लाग्ने गर्छु भन्छ। र मलाई साथीहरूले, मेरै साथीहरूले कालो र सेतो ज्यादा प्रोटेस्टहरू नगर्नुहोस्, कोर्टमा गर्नुहोस् न भन्ने खालको, उहाँहरूको पनि कुरा ठिकै हो। र त्यसले गर्दाखेरि के हो भन्दाखेरि आफ्नो कतिवटा कुरालाई पनि अलिकति कानुनी रूपले हेर्ने र अलिकति माने स्लो पनि गरेको छु। तर हिजोको जुन चाहिँ अर्डरको प्रत्यक्ष रूपमा कुरा गर्दा आज तपाईँहरूको जे पनि डिमान्ड छ, डिपार्टमेन्ट यो कसै आएर इन्टरफियर गर्ने कुराहरू पनि होइन। यो टिचर्स र डिपार्टमेन्टको कुरा हो अथवा गभर्मेन्टको कुरा हो। त्यो दुईजनाले, सरकारलाई म भन्नु चाहन्छु प्रत्यक्ष रूपले म माननीय मुख्यमन्त्री महोदय श्री गोपी एस गोले साहबलाई म भन्नु चाहन्छु, आजकल त भिडियोहरू सरासर छ, सबै छ। एउटा गरिब एउटा कस्तो प्रकारले आफ्नो जीविका चलाउँदैछौँ, ती शिक्षक शिक्षिकाहरूलाई केवल आफ्नो राजनीतिक स्वार्थको लागि मात्रै उपयोग नगरेर उहाँहरूलाई न्याय दिलाउनुमा अगाडि बढ्नुपर्छ। म यो अपिल गर्न चाहन्छु। सायद प्रोटेस्ट गर्नु र सरकारमा बस्नु भनेको सायद दुईवटा अलग अलग कुरो हो। सरकारमा पनि कतिवटा पेचहरू होला, त्यो पनि हामी बुझ्न सक्छौँ। तर भन्छ नि, "When there is a will, there is a way" भन्छ नि। We are not seeing any will from the government. Government seems to be adamant in their decision. र त्यसले गर्दाखेरि यति मात्र हृदयबाट म भन्नु चाहन्छु, यहाँ हृदयबाट तपाईँहरूलाई साथ दिनु आएको छु। यो के भन्दाखेरि जुन चाहिँ आज एडहक टिचर्सहरूको डिमान्ड छ, यो एउटा जायज छ। र यो जुन चाहिँ इस्यु छ, आजदेखिको होइन, यहाँनिर आजभन्दा 10-12 वर्ष अगाडि पनि प्रोटेस्ट भइरहेको थियो। सायद यदि अहिले गभर्मेन्ट राम्रोसँगले चाहिँ उहाँहरूले एउटा नियम बनाएर र सबैजनालाई न्याय दिने खालके चाहिँ प्रयोगहरू गरेछ भने सबैजनालाई भलो हुन्छ भन्ने म आशा गर्दछु। र म अझै एकपल्ट भन्नु चाहन्छु, तपाईँहरूको साथमा छु, एक्लो भए तापनि साथमा छु। किनकि आखिरमा गएर मर्नु मार्नु हुँदैन, तर न्यायको लागि लड्नु लागि मर्नुदेखिको डराउनु नि हुँदैन। र त्यसले गर्दाखेरि डिसी साहबलाई फेरि एकपल्ट सम्बोधन गर्नु चाहन्छु। हिजो तपाईँको जुन चाहिँ एउटा अर्डर थियो, हामी बुझ्नु सक्छौँ। तपाईँको त्यो अर्डरमा 50 जनाभन्दा ज्यादा भेला नहुनु भनेर हामी त्यो पनि बुझ्नु सक्छौँ, किनकि अहिले कोभिडको अहिले स्थिति छ, त्यसले गर्दाखेरि ज्यादा भिडभाड नगर्नु, त्यो पनि बुझ्नु सक्छौँ। तर protest for only 2 days भन्ने चाहिँ निहाती गलत, असंवैधानिक हो, यो गैर कानुनी हो भन्नु चाहन्छु। र तपाईँहरूको गभर्मेन्ट र गभर्मेन्ट डिपार्टमेन्ट र तपाईँहरूको इस्यु भए तापनि तपाईँहरूको साथमा छु, अन्तिम क्षणसम्म छु। र आजको यो प्रोटेस्टको कुरोलाई नै अगाडि सारेर लानुपर्दा तपाईँहरूलाई जबरजस्ती हटायो, लखेट्यो भने हामी आफ्नो मौलिक अधिकारको सुरक्षाको निम्ति हामी कोर्ट पनि जानु सक्छौँ र तपाईँहरूको लागि कोर्ट जानु लागि म तयार छु। र तपाईँहरू हिम्मत नहार्नुहोस्। मैले हिम्मत नहार्नुहोस् भनेर भन्दाखेरि एकदम उग्र भएर एकदम विरोध गर्ने, त्यो गर्ने नभए त्योपट्टि मैले जानु भनेर भनेको होइन। तर आफ्नो हक अधिकारको लागि चाहिँ सदैव लडिरहनुहोस्, म तपाईँहरूको साथमा छु। धेरै धेरै धन्यवाद।